नारायणगढ बुटोल सडक खण्डमा बाढीका कारण फेरि आवागमन पूर्ण रूपमा अवरुद्ध भएको छ। बिहिबार बेलुकी एकतर्फी खुलेको सडक रातिदेखि पुनः दुईतर्फी बन्द भएको जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वले जनाएको छ। प्रहरीका अनुसार विनयी खोलामा आएको बाढीले डाइभर्सन सहित काठमाडौँबाट नेपालगञ्ज हुँदै गरेको एक यात्रुवाहक बसलाई समेत बगाएको हो। तर बस धेरै नबगेको र सबै यात्रुको सकुशल उद्धार गरिएको प्रहरी स्रोतले जानकारी दिएको छ। दाउन्ने र दुम्कीबास क्षेत्र आसपास वर्षा भएपछि सडक हिलो र चिप्लो हुने समस्या देखिन थालेपछि प्रहरीले यात्रुहरूलाई वैकल्पिक मार्ग प्रयोग गर्न अनुरोध गरेको छ। पूर्वबाट पश्चिम गइरहेको सवारी साधनलाई नारायणगढ, मोगलिन, पोखरा, स्याङ्जा, बुटोल मार्ग र काठमाडौँबाट पश्चिम गइरहेका गाडीहरूलाई मोगलिन, पोखरा, स्याङ्जा, बुटोल मार्ग प्रयोग गर्न आग्रह गरिएको छ। त्यस्तै पश्चिमबाट पूर्व आउने गाडीले बुटवल, स्याङ्जा, पोखरा, मोगलिन मार्ग र साना सवारी साधनले अवस्था हेरी कालीगण्डकी करिडोर अन्तर्गत गैँडाकोट पिपल डाँडा सडकको प्रयोग गर्न सक्ने प्रहरीले जनाएको छ।